बालेनलाई रासोपामा न रासोपाको सदस्य न केही, बल्ल अहिले वरिष्ठ नेता भनेर अस्ति मनोनित गरिएको भन्ने छ।
हो।
अब बालेन्द्रलाई हेर्दाखेरि रासोपा पार्टी अहिले उनलाई कुनै मतलबै छैन। त्यो सेना नखटिएको भए, किन सुरक्षा रिपोर्टिङ त पहिलादेखि थियो नि, नेपाल प्रहरीले उहिलेबाट नै धार्मिक हिंसाको निकै ठुला आधारहरू बनाएका छन् भनेर सुरक्षा रिपोर्टिङ गरिरहेको। हामी झन्झन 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 सङ्क्रमणतिर फस्दैछौँ। यो राज्य व्यवस्थापनतिर लाग्नुपर्ने, झन् पुराना पार्टीहरू, अनुभव भएका पार्टीहरू केही गर्न नसक्ने स्थितिमा पुगे।
हो। तराईमा सरकारसँगको विभिन्न सम्झौतापछि धार्मिक द्वन्द्व करिब करिब अन्त्य भएको छ भनिएको छ। यो साम्य भएकै हो, के लाग्छ तपाईँलाई?
अब धार्मिक द्वन्द्वको बीजारोपण गर्न खोजिएको थियो यो नयाँ तरिकाबाट। यद्यपि तराई क्षेत्रमा पहिलादेखि नै यसको बीजारोपण त भइरहेकै थियो, कुनै पनि बहानामा त्यसलाई चर्काउने योजना आन्तरिक बाह्य शक्तिको जहिले नै थियो। अब यसपालि नयाँ सरकार बनिसकेपछि अब मेरो बुझाइमा यो सरकार धेरै आलोचित भयो। सुरुको 3 महिनामै धेरै आलोचित भयो। अब गरिब सुकुम्बासी अव्यवस्थित बस्तीमाथि जसरी प्रहार भयो, झन्डै सरकार चाहिँ फेर्नै पर्ने निर्णयमा पुग्नुपर्ने हो त भन्ने तरिकाले सुकुम्बासीका ती पीडितहरूले आन्दोलन उठान गर्ने सङ्केत पनि सम्भवतः यो सरकारले पायो। कर्मचारीमा त्यस्तै ट्रेड युनियनमाथि सरकारको प्रहार, यो चौतर्फी प्रहारको बावजुद सरकार अन्यलमा पर्यो। अब अहिले तराईमा एउटा टेक्ने ठाउँ आफै धामी आफै बोक्सी भनेर यिनीहरूले आफ्नै कार्यकर्ता मार्फत अब न त्यहाँ कुनै मुस्लिम समुदायको औपचारिक कार्यक्रम त्यस्तो थियो होइन। हामीले सुनसरीको चाहिँ कप्तानगञ्जमा हेर्ने हो भने केही देखिँदैन थियो नि त। तर यिनीहरू चाहिँ अब त्यहाँ गएर बिस्तारै अब सम्झौता सरकारको तर्फबाट एउटा घटना घटेको सुनसरीमा, त्यसपछि सिराहामा अर्को एकजनाको हत्याइ भयो। अब सम्झौता चाहिँ फेरि जनकपुरमा आएर भयो होइन। आन्दोलन पक्ष थिएन नि त, हिन्दू सम्राट सेना अथवा संयुक्त हिन्दू मोर्चा, उनीहरूको कुनै आन्दोलन घोषणा भएको पनि थिएन, यो राजनीतिक सम्झौता गर्नुपर्ने विषय पनि थिएन। अब यसमा चाहिँ अलिक गोलमोटल तरिकाले मैले बुझ्ने चाहिँ समग्र सरकार आफै बोक्सी आफै धामी बन्यो।
यो सम्झौताको पछाडि अन्तर्य के हुन सक्ला?
अनि यसको अन्तर्य त किन के हो नि, अब स्थानीय निकायको चुनाव वैशाखमा गर्नुपर्ने हो। स्थानीय चुनावमा चाहिँ आफ्नो एउटा मत जम्मा गर्ने एउटा अभियान भनेर बुझ्न सकिन्छ भने दीर्घकालीन रूपमा अलि पछि नेपालमा हिन्दू राष्ट्रको पक्षधर धेरै होइन, झन्डै अब 81% ओमकार परिवार भएको ठाउँमा अब यो दुई तिहाईको सरकारले चाहिँ पुरा गर्न सक्छ भन्ने जनतामा भ्रम छर्ने, अर्कोपल्ट चुनाव जित्ने आधार हिन्दू राष्ट्र चाहिँ ल्याउँछौँ भनेर स्थानीय तहमा राष्ट्रिय सभामा पुग्नको लागि मत माग्ने, त्यसपछि फेरि अर्को केन्द्रको चुनाव आउँछ, केन्द्रको चुनावमा हिन्दू राष्ट्रको एजेन्डा पास गरेर चुनाव जित्ने, यसको चाहिँ भित्री उद्देश्य अहिलेलाई त्यही नै देखिन्छ।
सरकारको सम्झौता चुनावी फन्डा,
त्यस्तै भनौँ। सरकारको सम्झौता पनि भइसक्यो होइन यो, होइन। सरकारले अब के गर्ने भयो त भन्दा फेरि पनि साम्प्रदायिक दङ्गाको यो सरकारले बीजारोपण गर्यो। अब पहिला काङ्ग्रेस एमाले माओवादी हुँदै त थियो, त्यसलाई व्यवस्थापन गर्दै थिए होइन।
हो।
अहिलेको नयाँ सरकारले फेरि बीजारोपण गर्यो। मानौँ अब 3 महिनापछि हिन्दू राष्ट्रको मुभमेन्ट उठाउनलाई सजिलो भयो नि त, फेरि सम्झौता गरिदियो भयो। 64 सालमा उपेन्द्र यादवसँग के मधेस मुक्ति मोर्चा भनेर चाहिँ आन्दोलन अगाडि बढ्यो नि त, 24 बुँदे सम्झौता भयो।
हो।
त्यसकै आधारमा चाहिँ नमागिएको सङ्घीयता अगाडि बढ्यो, हाम्रो संविधानमा एउटा गाढो विषय छिराइयो। त्यसकारण यो सरकारले पनि अब आफ्नो पछिल्लो रणनीति, चुनाव जित्ने रणनीति अन्तर्गत हिन्दूको मुद्दालाई चाहिँ संस्थागत गर्यो। त्यही हो यसको अन्तर्य अहिलेसम्म बुझिएको हो। किन दक्षिणको नि अलिकति समर्थन पाउन सजिलो, दक्षिणको पकेट क्षेत्र पनि भयो तराई होइन, भित्री अहिलेलाई त्यही नै देखिन्छ।
हो। जुन धार्मिक द्वन्द्व देखियो त्यसपछि सेना परिचालन भयो। सेना परिचालन भएपछि विभिन्न व्यक्तिहरूले आलोचना पनि गरे। आलोचना गर्ने मध्ये एकजना सीके राउत पनि हुनुहुन्थ्यो। उहाँले सेनामाथि विभिन्न प्रश्नहरू तेर्स्याउनु भयो। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो त स्वाभाविकै थियो। अब सेना सिरामा मात्रै होइन, सुनसरी कप्तानगञ्जमै त्यो सेना नखटिएको भए, किन सुरक्षा रिपोर्टिङ त पहिलादेखि थियो नि, नेपाल प्रहरीले उहिलेबाट नै धार्मिक हिंसाको निकै ठुला आधारहरू बनाएका छन् भनेर सुरक्षा रिपोर्टिङ गरिरहेको। त्यो त राष्ट्रिय सुरक्षा परिषदको बैठकसम्ममा त्यसका समस्याका समाधानका खाकाहरू बन्छन् र त्यो सरकारलाई सुझाव दिने। अब सरकारले कार्यान्वयनमा ल्याइरहेको थिएन। हाम्रो त पछिल्लो चरण त हिन्दूको अथवा मुस्लिमको सजिलो यही छ, अझ क्रिस्चियनकोतिर अझ प्रत्यक्ष प्रवेश गर्न पाएको छैन, त्यो अलिक पछिको लागि हो कि के हो। त्यसकारण सुरक्षा रिपोर्टिङलाई सरकारले नसुन्नुको परिणाम अब पुराना सरकार त गए, अहिले नयाँ आएको छ। मलाई जहाँसम्म लाग्छ सुरक्षा रिपोर्टिङमा सरकारले ध्यान नदिए पनि यो साम्प्रदायिक दङ्गा भनेको त त्यसमा जातीयता मिसिन्छ, त्यो भनेको एकैचोटि ठुलो गाउँका गाउँ बस्तीहरू आगो लाग्ने हुन्छ, ठुलो सङ्ख्यामा हताहती बनाइन्छ क्या। यो रिपोर्टिङ सुरक्षा निकायलाई भएको हुनु पर्यो। त्यसकारण सुरक्षा निकाय भनेको विशेष गरी अझ नेपाली सेना, उनीहरूले चाहिँ सरकार यस्तो छ भनेर बुझिसकेको अवस्थामा कम्तीमा कर्मचारी प्रशासन अथवा सिडिओ कार्यालयसँग समन्वय गर्दै जिल्ला सुरक्षा परिषदको बैठक मार्फत सेना परिचालन गर्नु, मेरो बुझाइमा त्यहाँ कुनै ठुलो म्यासेकर, गाउँका गाउँ बस्तीका बस्ती आगो लाउने त्यस्ता योजना बनेको थियो। त्यसको निमित्त सेना खटिन बाध्यकारी भयो, खट्यो। संयुक्त सुरक्षा निकायले त्यसको चाहिँ व्यवस्थापन गर्यो।
को सीमा नाकामा विभिन्न समस्याहरू पनि आइरहेका छन्, होइन? सीमा नाका हुँदै विभिन्न देशका नागरिकहरू नेपाल आइरहेका छन्। रोहिङ्ग्या भनौँ, अफगानिस्तानबाट भनौँ, होइन, अन्य अन्य ठाउँबाट पनि नेपाल आइरहेका छन् र यसबाट सुरक्षा जोखिम पनि हुनसक्छ भनेर रिपोर्टिङ पनि भइरहेका छन्। यो सीमा नाकामा किन यस्ता गडबडहरू देखिरहेका छन्?
अनि यो त राज्य नै नबनिसकेको जस्तो अवस्था हो नि त यो। रोहिङ्गा मुसलमानहरू जब नेपाल प्रवेश भए बढी खतरा यहाँ देखियो नि त। हाम्रो यहाँका मुसलमानहरू, मुस्लिम समुदाय, अब पृथ्वीनारायण शाहको समयकालदेखि प्रवेश गरेकाहरू त को पहाडी को मुस्लिम छुट्याउन पनि गाह्रो छ। त्यो नामको आधारमा पनि त्यस्तो देखिन्छ। विशेष गरी लमजुङ, तनहुँ, पाल्पा, होइन, गोर्खातिर पनि थुप्रै छन्, काठमाडौँमै छन् नि। अझ कोर हाम्रो चाहिँ हनुमानढोका क्षेत्रपाटी क्षेत्र नेवा मुस्लिमहरू नै छन्, होइन।
नेवा मुस्लिम भन्छन् आफूलाई।
उनीहरू त यहाँ एकदम एकाकार भएर बसेका छन्, उनीहरू छुट्याउनै सकिन्न। अब पछि अब खुला नाका छ, नेपालमा इन्ट्रेस्ट धेरैको छ। सम्भवतः दक्षिण शक्तिले पनि आफ्नो राष्ट्रिय सुरक्षाको निमित्त उता म्यानमारदेखि आएका रोहिङ्गाहरूलाई, बङ्गलादेशबाट भगाइएका रोहिङ्गाहरूलाई आफ्नो ठाउँमा स्थान दिनुभन्दा नेपालमा पठाइदियो, होइन, उसले पठाइदियो बोर्डर नेपालको खुल्ला बोर्डर भएको कारण। अब समस्या त नेपालको भयो नि, होइन। यो त नेपालको राज्य व्यवस्थापनको कुरा हो कि यो हाम्रो चाहिँ आफ्नो सीमा नाका सुरक्षा गर्न नसक्नु। अब यो भारतलाई के दोष दिनु, बङ्गलादेशलाई के दोष दिनु, होइन, पाकिस्तान र अरू देशलाई के दोष दिने? हाम्रो नेपाली उखान जस्तो नि, होइन, आफ्नो थैलीको मुख राम्रोसँग चाहिँ बाँध्नु छैन, चोर भनेर दोष लगाएर त हुँदैन नि त। त्यसकारण यही हो, यो सरकारको ध्यान हाम्रो सीमा नाका, सीमा वारपार हुने अपराधहरू, अवाञ्छित गतिविधिहरू, त्यत्रो चाहिँ नेपाल एउटा आतङ्ककारीहरूको ट्रान्जिट पोइन्ट बनिरह्यो भनेर चाहिँ भन्या भनै छ। अब हिजो भर्खर तपाईँको आजभन्दा 17 वर्ष अगाडि, होइन, अब परराष्ट्र मन्त्रालयका चाहिँ उपसचिव हो कि सहसचिव एकजनालाई अब कारवाहीको निमित्त समातिएको छ भनेको त्यो बेलाको आरोप अब टिबेटनहरूलाई एउटा भिजिट भिसा दिँदाखेरि चाहिँ उनले कमजोरी गरे भन्ने छ। त्यसकारण यो राज्य कमजोर हुँदाको परिणाम यस्ता घटनाहरू हुन्छन्। अब यो सरकारको ध्यान त्यतातिर हुनुपर्ने।
अब त्यहीँमाथि यो सरकार झन् पहिलाका पार्टीहरूभन्दा चाहिँ के हो के हो एकदम अन्यलग्रस्त कहाँ देख्यो भने आशंकै आशंका गर्ने ठाउँ के। मैले अघि भने जस्तो यो घटना सरकार प्रायोजितै घटना जस्तो देखिने कहाँ हो भने गृहमन्त्री एकाएक वीरगञ्ज जान्छन्, भूमिगत गयो भन्छन्, फेरि भिडियो पुरै सार्वजनिक गर्छन् होइन। वीरगञ्जमा के गर्न गयो भन्दा सीमामा चाहिँ हेर्न गएको, जो हाम्रो त एउटा राज्यको चाहिँ निकाय छ नि त, अनि त्यहाँ निर्देशन दिनु, कानुन पुग्दैन भने कानुन बनाउनु, उनीहरूका सुरक्षाका चाहिँ मागहरू होलान् होइन, सुरक्षा प्रोटोकल मिलाइदिनु गृहमन्त्री त्यो मन्त्रालयको काम त्यो हो नि त। अब उनी वीरगञ्ज हुँदै चाहिँ तपाईँको झापासम्म पुग्छन्, फेरि विवादास्पद विवादास्पद काम के भन्यो भने केही छैन, अनुगमन गर्न गए भने सिद्धियो। अनुगमन के, नेपाल सरकार त्यति निकममा भयो कि कुनै एउटा अनुगमनकारी निकाय चलाउन नसक्ने होइन। अब त्यही ठाउँमा ठ्याक्कै जब गृहमन्त्री घुमेर आउँछन् अनि त्यो ठाउँमा चाहिँ घटना घट्छ होइन। अनि त्यही गृहमन्त्री गएर फेरि मागपत्र लिए भन्छन्, उनीहरूले फेरि तराईका त्यहाँका साथीहरूले चाहिँ सम्झौता भयो, अब हिन्दू राष्ट्र आयो भनेर भन्छन्। भन्दा यो राज्यको फितलोपन। अब सीमा त कुरा त अहिले मध्य प्रदेशको सीमाको कुरा, पूर्वसम्मको सीमाको कुरा त्यो छँदैछ, त्योभन्दा यता गयो भनेदेखि हाम्रो अब सुस्तामा हेरियो होइन, अब उतापट्टि अब महाकाली त बाँकी नै छ। त्यसकारण यो चाहिँ राज्य समग्रतामा मैले चाहिँ एउटा पार्टीको तर्फबाट पहिलो पार्टी नेपालले पनि एउटा निष्कर्ष यही निकालेको, हाम्रो राज्य व्यवस्थापनै अहिलेसम्म भइसकेको छैन क्या। हामी झन्झन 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 सङ्क्रमणतिर फस्दैछौँ। यो राज्य व्यवस्थापनतिर लाग्नुपर्ने, झन् पुराना पार्टीहरू, अनुभव भएका पार्टीहरू केही गर्न नसक्ने स्थितिमा पुगे होइन।
हो।
अब नयाँ आएकाहरूको के हो के हो एकदम अन्यलको स्थिति। त्यो बोर्डरले चाहिँ त्यही कुराको सङ्केत गर्यो।
यसले कस्तोसम्म समस्या निम्त्याउन सक्ला?
अनि समस्या त राष्ट्र कमजोर, राष्ट्रका इन्स्टिट्युटहरूले कामै गर्न सकेन भने त नेपाल राष्ट्रको भौतिक अस्तित्वमाथिको चाहिँ चुनौती देखा पर्छ नि। मानव अहिले रोहिङ्ग्या जो हाम्रो नेपालको देशभक्त मुस्लिमहरूको नाममा जो गिजलियो नि, भोलि हाम्रो यहाँको चाहिँ मदरसालाई सहयोग गर्ने नाममा बङ्गलादेशबाट जो धर्मगुरुहरू आएको बुझियो नि, भोलि उनीहरूले अन्तर्राष्ट्रिय आतङ्कवादी त्यहाँबाट उत्पादन गर्यो भने के हुन्छ त होइन? किनभने हाम्रो राज्य नबनेको भनेको त उदाहरण यही हो नि। मदरसा शिक्षा मन्त्रालय अन्तर्गत हुनु पर्दैन,
पर्छ।
मुस्लिम आयोग त संवैधानिक अङ्ग भयो मुस्लिम आयोग होइन। अब अहिले जुन हिन्दू राष्ट्रका पक्षधर भन्नेहरू छन्, मुस्लिम आयोगै खारेज गरिनुपर्छ भनेको छ, जबकि संवैधानिक अङ्ग भनेको त गरिब उत्पीडित उत्पीडनमा परेकोलाई विशेष अधिकार दिएर माथि ल्याउनको लागि उनीहरूको नाममा आयोग बन्ने हो, होइन त?
हो,
त्यसकारण मुस्लिम आयोग बनेको एकदम राम्रो, किन अल्पसङ्ख्यक मुस्लिमको सुरक्षाको लागि, संवैधानिक ग्यारेन्टीको लागि। अल्पमत भन्दैमा बङ्गलादेश जस्तो हुनु भएन नि त। अल्पमत हिन्दूहरूलाई बङ्गलादेशमा के गरिरहेछ होइन? हाम्रो नेपालले त्यति राम्रो प्र्याक्टिस गरिरहँदाखेरि यहाँ मुस्लिम आयोग हुनु हुँदैन भनेर अब आवाज उठ्छ। अब अर्को तपाईँको 4000वटा अहिलेसम्म मदरसा भन्ने छ, त्यो मदरसामा पढाइ के हुन्छ त? हाम्रो पाठ्यक्रम चाहिँदैन। मदरसामा पढिसकेपछि हरेक नागरिकको चाहिँ त्यो अधिकार हो नि, नागरिक अधिकार हो नि, नेपालको संविधानले दिएको होइन।
हो,
त्यहाँ मदरसामा पढेको विद्यार्थी भोलि डाक्टर हुन पाउनु पर्यो, इन्जिनियर हुन पाउनु पर्यो, प्राविधिक शिक्षा पढ्न पाउनु पर्यो मदरसामा। मदरसामा त उनीहरूको सरिया कानुन पढेर होइन, कतै चाहिँ विदेशीको निमित्त, अरू देशको निमित्त त्यो शक्ति उठान गर्यो भने अनि नेपाल राष्ट्रलाई चुनौती भयो कि भएन? अनि मुस्लिम आयोग मार्फत त्यो 4000वटा मस्जिदको चाहिँ के अरे यो मदरसाको मुस्लिम आयोगलाई जिम्मा दिउँ न। अहिले त्यो पनि छैन, त्यहाँ के पढाइ भइरहेको कोर्सै थाहा छैन। यो त मदरसा मात्रै भयो, अरू पनि त्यही हो, गुम्बा पनि त्यही हो। गुम्बामा के बुद्धिस्ट धर्म मात्रै पढाइ भएको होला त? यो हामीले आशंका गर्छौँ नि। जो पाए त्यही त्यहाँ भ्रमणमा जान पनि नपाउने होइन। यद्यपि हिन्दूकै वेद विद्याश्रमभित्र पनि के थाहा होइन, अहिले बाहिर नआएको होला, त्यहाँभित्र पढाइ के भइरहेको छ।
हो,
वेद विद्याश्रममा पढ्नेहरू हाम्रो एउटा पूर्वीय सभ्यताभित्र रहेर पढिरहेकाहरू, संस्कृत पढेकाहरू भोलि डाक्टर पढ्न पर्यो, इन्जिनियर पढ्न पर्यो, होइन, ठुल्ठुलो चाहिँ अनुसन्धानकर्ताहरू बन्न पर्यो। त्यो पाठ्यक्रम त्यहाँ छैन। त्यो पाठ्यक्रम तय गरिदिने त राज्यको नीति हो।
हो,
त्यो राज्यको नीति अहिले कम्तीमा शिक्षा मन्त्रालय अन्तर्गत हुनुपर्ने हो। त्यसकारण यहाँ राज्य बनेको छैन भन्नुको आधार थियो। अब यो आवाज कसले उठाउँदैन? त्यही भएर हामीले पहिलो पार्टी नेपालको तर्फबाट मुस्लिम समुदायका साथीहरूलाई भन्यौँ हामीले, काठमाडौँमा उपलब्ध नेवा मुस्लिम, पाल्पाका तनहुँका मुस्लिम समुदायसँग कुराकानी गर्दा यही हो सर, यो मुस्लिमको नाममा किन यस्तो गरेको? हामीले देशको लागि के अब त्याग र तपस्या गर्नु पर्यो, हामी त तयार छौँ भनेर एउटा हाम्रो पर्सि शनिबार एउटा हलमा चाहिँ कार्यक्रम पनि छ, होइन?
हो,
कि मुस्लिमलाई किन मुछेको यो नचाहिने काममा, बरु हाम्रो मदरसालाई नियमनमा ल्याउँछौँ, मदरसामा पढेकाहरू हामी ग्यारेन्टी दिन्छौँ, पाठ्यक्रम त राज्यले बनाइदिनु पर्यो।
बनाउनु पर्यो।
अनि बल्ल त्यो राज्य नियन्त्रित मदरसा भएन भने बल्ल त्यहाँ प्रश्न उठाउनु पर्यो, त्यहाँ कारवाही गर्ने पनि राज्य नै हुन्छ। कानुन पुगेन भने त्यसलाई कानुन बनाऊ।
हो।
यो समस्या समाधानको बाटो भयो, होइन? न कि बोर्डर टाइट गर। अब यहाँ चाहिँ नेपाल जस्तो खुला बोर्डर अवस्था त्यस्तै छ, होइन? अनि उताबाट चाहिँ छिर्यो, आउन नदिने भने कहाँ हुन्छ त्यस्तो? यो चाहिँ राज्य व्यवस्थापन नपुगेको भनेको यही हो,
अब ब्रह्माण्ड तराईको जुन गन्जगोलले चाहिँ बालेन शाह नेतृत्वको सरकार लगभग ढल्ला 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 जस्तो भएको थियो होइन। अकस्मात पार्टी सभापति रवि लामिछानेले सर्वदलीय बैठक डाक्नुभयो र उहाँको पहल कदमीमा त्यहाँको साम्य भयो भनेर पनि भनिन्छ। रवि लामिछानेको यो भूमिका चाहिँ तपाईँलाई कस्तो लाग्यो?
होइन? स्वाभाविक रूपमा भूमिका भनेको रवि लामिछानेजीलाई नै लाग्ला, किनभने नेपालमा यहाँको आन्तरिक राजनीति मात्र होइन, मुख्य गरी भू राजनीति निर्णायक हुन्छ।
हो,
अब उहाँ दक्षिण भ्रमण गरेर आइसक्नु भइसकेपछि विशेष गरी अब उहाँ आफै राजनीतिक रूपमा चाहिँ बुझ्दै जानुभयो होला आफैले, होइन? अब आफैलाई सच्याउनलाई पनि उहाँले खोज्नुभएको देखियो। पुराना पार्टीहरूप्रति कटाक्ष अहिले गर्नुहुन्न, सहकार्य गर्नुपर्छ भन्ने उहाँको चाहिँ लाइन देखिन्छ।
हो,
विशेष गरी दक्षिण भ्रमण गरेर आइसकेपछि चाहिँ प्रधानमन्त्रीको दावेदार वास्तवमा तपाईँ हुनुपर्ने भनेर उहाँलाई चाहिँ कान फुकिदिएको होला त्यस, होइन?
हो, आवाज पनि उठ्न थालेको छ।
त्यसपछि चाहिँ अब वातावरण बनाउनु पर्यो। तर एउटा काठमाडौँको मेयर राजसभामा लिएर गएर प्रधानमन्त्रीको ग्यारेन्टी कसले गरायो भन्ने त्यो शक्तिको त कसैले बाहिर खुलेर नाम लिन सक्दैन। मेन विषय त त्यहाँ देखिन्छ नि, होइन?
हो,
बालेनलाई रासोपामा न रासोपाको सदस्य न केही, बल्ल अहिले वरिष्ठ नेता भनेर अस्ति मनोनित गरिएको भन्ने छ।
हो,
अब बालेन्द्रलाई हेर्दाखेरि रासोपा पार्टी अहिले उनलाई कुनै मतलबै छैन, पार्टी हो होइन के हो थाहै छैन, सरकारको मोर्चा मात्र अगाडि बढाइरहेका छन्।
हो,
त्यसकारण रवि लामिछानेजीले चाहिँ आफूलाई प्रधानमन्त्रीको दावेदार मानेर चाहिँ अहिले संवाद अगाडि बढाइरहनु भएको, त्यसको निमित्त प्रचण्डलाई उहाँले हार गुहार गरिएको कारण पनि त्यही हो। म छिमेक शक्तिहरूलाई धोका दिन्न है, यसको ग्यारेन्टी तपाईँ बसिदिनु भयो भने तपाईँले नि पहिला मलाई बचाइदिएकै हो पासपोर्ट काण्डमा भनेर चाहिँ प्रचण्डको हार गुहार गर्नुको कारण पनि त्यही हो।
हो,
त्यसकारण प्रचण्डलाई अहिले पछिल्लो चरण जे भए पनि मसिया त मै हो है, संसदमा पुरानो मै एउटा बाघ छु है भन्ने टाइपले उहाँले देखाइ पनि रहनु भएको छ, होइन? त्यो चाहिँ स्वाभाविक पनि हो। फेरि त्यो प्रचण्ड एउटा अनुभवी नेतृत्व भएको हुनाले अन्तर्राष्ट्रिय शक्ति सन्तुलन भनेको चीन, भारत, अमेरिकालाई मिलाउनको निमित्त प्रचण्डजी अहिले संसदमा भएको मध्ये अनुभवी पनि हो, क्षमता पनि छ। समग्रतामा रविजीलाई के गरी बालेनलाई हटाउनै पर्ने बाध्यात्मक परिस्थिति आइपरेमा होइन, रविजीलाई लाग्यो मै अब प्रधानमन्त्री बन्दा उपयुक्त हुन्छ भन्ने लाग्यो। अब बाइचान्स तपाईँले भनि नै हाल्नुभयो, प्रश्न नसोधे पनि, बाइचान्स उहाँको थाप्लोमा त धेरै मुद्दा छ, सहकारीको मुद्दा त बाँकी छ नि, सङ्गठित अपराधको मुद्दा पो लागेन त, फिर्ता भयो होइन।
हो, हो,
तर सहकारीको मुद्दा, पासपोर्टको मुद्दा बाँकी छ, त्यो मुद्दा त एक घन्टाभित्र उल्टिन्छ होइन।
उल्टिन्छ। हो,
त्यसकारण बालेनसँग सिधै न्यु खोज्न पनि मिल्दैन, तुरुन्तै रवि जहाँ हुनुहुन्छ त्यहीँको त्यहीँ उहाँको जेलवास हुन्छ होइन। त्यसको साँचो भनेको त प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीसँग छ।
छ,
त्यसकारण यो जटिलता के भयो भन्दा पुराना पार्टीहरूलाई जनताले चाहिँ अविश्वास गरे। अब नयाँ लिएर आएको, नयाँहरूले पनि थितिपूर्वक व्यवस्थापन गर्न जानेनन्। अब हाम्रो भूछिमेक, दक्षिण भूछिमेक हेर्दा बालिने सरकार रुचाउँदैन। अब नयाँ बनाउने कसलाई त? अब म समस्या त्यहाँ देख्छु कि यसैको बिच त अनि यहाँ दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउँदा हुन्छ कि होइन, अहिलेको चाहिँ बहालवाला गृहमन्त्रीलाई प्रधानमन्त्री बनाउँदा नहुन्छ कि, न सुशीला कार्की जस्तै अर्को कुनै एकजनालाई चाहिँ बनाउँदा हुन्छ कि भनेर अहिले वैकल्पिक रूपमा प्रधानमन्त्रीको खोजी भइरहेको कारण पनि त्यही हो। त्यसकारण रविजीले आफूलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अहिले उहाँले अगाडि बढाइरहनु भएको यो अस्वाभाविक छैन। अब बाँकी त नेपालमा जे हुन्छ रातारात हुन्छ यहाँ,
हो
होइन। हामीले चाहिँ केपी ओलीको सरकार ढल्नुभन्दा केही दिन अगाडि मात्रै पनि त्यस्तो संवाद गरेका थियौँ।
हो
यहाँ 24 घन्टामा उथल पुथल सत्ता नै चेन्ज हुन्छ भनेको थियौँ, नभन्दै भयो पनि हेर्नुहोस् भदौ 24 पछि। त्यसकारण अब रविजीको प्रधानमन्त्री बन्ने भावीले अब लेखाएको छ कि छैन त्यो भावीले नै सोधौँला।
हो। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भाइरल भिडियो सामाजिक सञ्जालमा देख्न पाइन्छ होइन। उहाँलाई पत्रकारले घेर्दै गएको, केही नलाएपछि कहिले स्थायित्व हुन्छ भनेर सोध्दै गर्दाखेरि म मरेपछि भनेर उहाँले बोलेको भिडियो अहिले भाइरल छ। यो भिडियो हेर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
अनि मलाई त्योभन्दा पनि प्रचण्ड एउटा जनयुद्धका नायक, सुप्रिम कमान्डर, त्यो जनयुद्ध भनेको चेन अफ कमान्डमा चल्थ्यो होइन। त्यो माओवादीको संरचना, सङ्गठनात्मक संरचना, सैन्य संरचना माओवादीभित्रको त्यो लथालिङ्ग भएको देख्दा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको हरिबिजो किन त्यस्तो भयो भन्ने कोणबाट चाहिँ हेरेँ मैले। त्यहाँ एउटा मिडियाकर्मी, सामाजिक सञ्जाल प्रयोगकर्ता, पत्रकारै भनौँ, प्रचण्डलाई त्यो टाइपको प्रश्न सोध्ने हैसियत कस्तो? म त्यो हैसियतप्रति चाहिँ प्रचण्डको अगाडि, प्रचण्डको जनयुद्ध सुरुवात गर्दाखेरि उहाँको कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट स्कुलिङ, उहाँ त एउटा सुप्रिमो,
हो
त्यो पत्रकारको त्यो प्रश्न सुनेरै मलाई लाज लाग्यो। त्यो प्रचण्डको छेउमा त्यस्ता पत्रकार साथीहरू कसरी पुग्न दिइयो? म त भन्छु प्रचण्डजी तपाईँ धेरैपल्ट, सबभन्दा पहिला त शान्ति सुरक्षामा आउने बित्तिकै कामी डाँडाबाटै असुरक्षित हुनुहुन्थ्यो, त्यहाँ 3 जना पक्रेको हतियारसहित। पटक पटक प्रचण्डलाई मार्ने कोसिस नभएको होइन, होइन। यहाँ मदन भण्डारीले एउटा घटनाक्रमबाट मारियो, दर हत्याकाण्ड अर्को घटनाक्रमबाट घटाइयो। अब बाँकी प्रचण्ड यो देशको जे भए पनि राजनीतिमा सधैँ प्रधानमन्त्री टपमा हुनु नहुनु फरक कुरा हो, तर राजनीतिज्ञ हो।
हो
प्रचण्डको चाहिँ त्यो माओवादीलाई, माओवादी विचारलाई सिद्ध्याउनको लागि प्रचण्ड सिद्ध्याइयो भने त हुन्छ भन्ने धेरै यहाँ देखिन्छ। त्यसकारण म चाहिँ पत्रकारले सोध्यो, प्रचण्डले चाहिँ म मरेपछि भनेर त्यो एउटा अरूको लागि त्यो हँस्यौली भयो। म प्रचण्डको सुरक्षासँग जोडेर हेर्छु। मेरो चाहिँ माओवादी सिङ्गो टिमलाई मेरो अनुरोध हो, त्यो माओवादीको जनमुक्ति सेनाका साथीहरू कहाँ जानुभयो अहिले? प्रचण्डको सुरक्षाप्रति चाहिँ बढी चिन्तित हुनुपर्छ। त्यो पत्रकारले के सोध्यो, प्रचण्डले के आन्सर दिनुभयो भन्ने कुरा म एउटा राजनीतिक होइन कोणबाट आफै राजनीतिक कर्मी, पहिलो पार्टी नेपालको संयोजक भइकन नेपालको पछिल्लो परिस्थिति यसलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ पत्रकारको प्रश्नभन्दा प्रचण्डमाथिको सुरक्षा मुख्य कुरा हो भन्ने लाग्छ।
हामी छौँ। अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा अहिले यो एकदम अन्यलको स्थिति छ। सरकारले आफूलाई सुधारेर कति लिएर जान सक्छ थाहा छैन। कर्मचारीहरूमा असन्तुष्टि छ, ट्रेड युनियनहरूमा असन्तुष्टि छ, शिक्षकहरूले आन्दोलन उठाउँछु भनिरहनु भएको छ भन्दा यो हाम्रो मूल समस्या भनेको संवैधानिक समस्या हो। यो 12-12 वर्षसम्म कानुन बन्न नसक्ने संविधान जसरी हुन्छ बन्यो 2072 असोज 3 मा। यो संविधान ल्याउन पर्नेको बाध्यता के थियो? अब यसको चाहिँ काङ्ग्रेस एमाले माओवादीले जवाब दिनुपर्छ, सबभन्दा पहिलो कुरो है। मैले अन्तिममा के भन्ने भन्दा नि दर्शकहरूलाई मेरो तपाईँहरूलाई एउटा अनुरोध, तपाईँहरूले प्रश्न उठाइदिनुहोस् मुख्य नेतृत्वहरूलाई कि 64 को पहिलो संविधान सभा मर्यो कसरी?
यो मर्नुको कारण के हो? यो 64 को चुनावका पक्षधरहरूलाई सोधिदिनु पर्यो तपाईँहरूले, हैन? तत्कालीन गणतन्त्र त आयो, यो राज संस्थाको र के को कुरा तपाईँहरूले मलाई त्यो कोणबाट नसोच्नु होला, जेसुकै होस् त्यो तपसिलको विषय। त्यत्रो शान्ति प्रक्रियामा 10 वर्ष जनयुद्ध गरेर आएको माओवादीको बलको कारण आन्दोलन भयो, सहमतिमा पुग्यो। तत्कालीन 8 दलले चुनावमा भाग लिए, माओवादी पहिलो पार्टी बनेको थियो, ठुलो पार्टी, लार्जेस्ट पार्टी। तर त्यसले संविधान जुन उद्देश्य निमित्त चुनाव भएको थियो त्यो संविधान सभा मर्यो, आत्महत्या गर्यो। यो तपाईँहरूले नेतृत्वहरूलाई, मुख्य काङ्ग्रेस एमाले माओवादी नेतृत्वहरूलाई सोध्नु होला नम्बर 1। यसको कारण थाहा नपाइकन चाहिँ नेपालको राजनीतिक समस्याको समाधान गर्न सकिन्न, आम नागरिकहरू कन्फ्युजमै हुनुहुन्छ। दोस्रो, यो कानुन बन्न नसक्ने, जब एउटा संविधान जारी गरिसकेपछि बरु राज संस्थाको समयकाल 46 को परिवर्तनपछि कति 11 जनाको एउटा आयोग बनेको थियो, संविधान सुधार सुझाव आयोग बनेको थियो। त्यो संविधान सुधार सुझाव आयोग तत्कालीन दल र राजाको तर्फबाट सहमतिमा बन्यो, त्यसले 47 को संविधान जारी गर्यो, हैन? कानुन त बन्यो नि, कार्यान्वयन गर्न सक्नु नसक्नु अघि हाम्रो चाहिँ सुरक्षा रिपोर्टलाई सरकारले कार्यान्वयन नगर्नुको परिणाम हामीले सुरुमै भनिसकेका जस्तै त्यो फरक पाटो। तर 12-12 वर्षसम्म कानुन बन्दैन भने त्यो संविधान के बाध्यतामा जारी हो? अब 12 वर्षमा बन्न नसकेको कानुन अब बनाएर कार्यान्वयन गर्छु भने तपाईँहरूलाई नैतिक हाम्रो प्रश्न छ भनेर यो काङ्ग्रेस एमाले माओवादीको मूल नेता जसले संविधान जारी गरे उहाँहरूलाई प्रश्न सोधिदिनुहोस्, मेरो दर्शकहरूलाई अनुरोध, हैन? सँगै यो सरकारलाई अहिलेको बालेन्द्र सरकार, रासपाको कुरा छोडिदिनुहोस्, म रासपालाई यस्तो भन्नुहोस् उस्तो भन्नुहोस् भन्दिनँ, रविजी आफै म्याच्योर्ड हुनुहुन्छ, उहाँ राजनीतिक रूपमा रूपान्तरण हुन सक्नुभयो भने बालेनसँग सहकार्य गरेर क्षेत्रीय सन्तुलन मिलाउनको लागि नेपालमा सुपर पावर राष्ट्रहरूको जो यहाँ अहिले एउटा केन्द्र बनेको छ आफ्नो, उहाँहरूलाई मिलाउन सक्नुहुन्छ, त्यो रविजीलाई छोडिदियो। होइन भने यो सरकारलाई भन्नु पर्यो कि सरकारको 5 वर्ष उद्देश्य के हो? बालेन्द्रले अस्ति तराईमा साम्प्रदायिक दङ्गाको बीजारोपण गरिसकेपछि तराईका नेतृत्वहरूलाई बोलाएर बालेनले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र यसमा म प्रतिबद्ध छु भनेर भन्नुपर्ने स्थिति किन आयो? यो कुरा त बालेन्द्र शाहले सरकारको तर्फबाट देशको नाममा सम्बोधन गरेर बताउनु पर्ने विषय। यो सरकारको उद्देश्य के हो? हामी 5 वर्षमा के प्राप्त गर्न चाहन्छौँ र हाम्रो बाटो कस्तो हुन्छ? समाजवादी बाटो हुन्छ कि खुला उदारवादी अर्थनीतिको बाटो हुन्छ? क्लियर गरौँ, हैन? गराउनुपर्छ। संविधान बाधक छ, संविधानमा समाजवाद उन्मुख भनेर लेखिएको छ भने त्यही प्रकारको समाजवादी कार्यक्रम लागू गर। समाजवादी कार्यक्रम लागू गर्दा त्यो आवश्यक खोला नदी किनारको बाहेक अन्तको चाहिँ त्यो सुकुम्बासी अव्यवस्थित त्यो गरिब उत्पीडनलाई खेद्नु पर्दैन। त्यो समाजवादी लाइनले त्यसो भन्दैन। कम्तीमा राष्ट्रको नाममा ठुल्ठुला उद्योगहरू कति चलाउने? गोरखाली टायर उद्योग, जनकपुर चुड कारखाना, हैन, अहिले हेटौडा कपडा उद्योग त्यो नेपाली सेनालाई दिएको छ, त्यो सरकार मातहतै भयो। हाम्रो वीरगञ्ज चिनी मिल लगायत, जुट मिल लगायत कति समाजवादी लाइन अनुसार राज्यको कम्तीमा राष्ट्रिय स्तरको उद्योग कतिवटा चलाउने त्यो सरकारले क्लियर गर्नु पर्यो नि। अरू निजी क्षेत्रलाई कति दिने? पूर्व पश्चिम हाइवे निजी क्षेत्रलाई दिने हो कि हैन? अहिले हाम्रो थानकोटको चाहिँ सुरुङ मार्ग प्राइभेट सेक्टरलाई व्यवस्थापन गर्न दिने भनेका छन्। हो, प्राइभेट सेक्टरलाई कति दिने, सरकारले कति चलाउने, सरकारको आर्थिक नीति प्रष्ट पार, त्यो कन्फ्युजमा चलाउनु हुन्न। अहिले अर्थमन्त्री र प्रधानमन्त्रीको कन्फ्युज पनि यही भएको जस्तो देखिन्छ। त्यसकारण म अन्तिममा चाहिँ सरकारलाई जिम्मेवार बन्नुको निमित्त अनुरोध गर्दै आम नागरिकहरूलाई मैले फेरि पनि दोहोऱ्याएँ, पहिलो संविधान सभा मर्नुको कारण के हो यो सोधिदिनु होला। संविधान यो पहिलो संविधान सभाको चुनाव गर्ने, त्यसपछि संविधान जारी गर्ने पक्षलाई कानुनै बन्न नसक्ने संविधान तपाईँहरूले किन जारी गरेको, के बाध्यता थियो? अब हाम्रो नागरिकको भूमिका के हुनुपर्ने? तपाईँहरू जस्तो एउटा अनुभवी 4 साल 6 साल 10 वर्ष जनयुद्ध गरेको चाहिँ माओवादी पार्टी प्रति हाम्रो जिम्मेवारी हुनुपर्ने के हो? अब 12 वर्षसम्म संविधान बन्न नसक्ने, के अरे कानुन बन्न नसक्ने संविधान हामीले त्यतिसम्म तपाईँहरूलाई सहयोग गऱ्यौँ। अब हामीले गर्नुपर्ने के हो भनेर नेतृत्वहरूलाई जिम्मेवारी बनाउने काम म चाहिँ आम यो अन्तर्वार्ता हेर्नुहुने दर्शकहरूलाई भन्छु, सरकारलाई अनुरोध गरौँ। मुख्य कुरो अहिले पार्टीका नेताहरूभन्दा पनि सरकार हो। सरकार जिम्मेवार बन्ने हो भने समस्याको समाधान खुल्छ। हामीलाई भू राजनीतिक दबाब पनि त्यति हुन्न। जब हामीले उत्तर दक्षिण र नेपाललाई सदा पहिलादेखि नै सहयोग गरिरहने अमेरिकालाई हामीले चाहिँ यहाँ अब गिजुल्छौँ भने, उनीहरूलाई विश्वास गर्दैनौँ भने हाम्रो नेपाल जस्तो राष्ट्र अगाडि बढ्न सक्दैन। नेपाल राष्ट्रको विकासको मोडलमा भारत, चीन, अमेरिका त्यत्तिकै आवश्यक हो, हैन? त्यसको एउटा सन्तुलन मिलाउन सक्ने गरीको सरकार बन्नुपर्छ। यो सरकारको नीति तथा योजना त्यतातिर हुनुपर्ने। अब हामीलाई दक्षिणले पेलिदियो, अलिकति केही गर्यो ग्यास पाउने गाह्रो, अलिकति केही गर्यो चिनीको भाउ डबल, अलिकति केही गर्यो अदुवा बिक्री हुन गाह्रो, अलिकति केही गर्यो चिया बेच्न गाह्रो, हैन? हामीलाई त्यस्तो गाह्रो छ नि त। अब यता उत्तरपट्टिको त कुरै छोडिदिउँ, भोलि उत्तरले चाहिँ अलिकति मात्रै उता त्यो सिधै रिसाउनु, अँध्यारो मुख लाएर रिसाउनु नै पर्दैन उसले। के हो नेपालमा तिमीहरूको के भएको यो भद्रगोल भन्ने तरिकाले कुटनीतिक शब्द एउटा बोले मात्रै पनि सबै कुरा पुग्छ, हैन? अब अमेरिकाको त कुरै नगरौँ। यो अमेरिका एउटा प्रजातान्त्रिक अभ्यासको निमित्त नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर जति उसले यहाँ आर्थिक सहयोग गरेको छ एउटा गरिब राष्ट्र, हैन, माथि उठोस् भनेर चाहिँ त्यो अमेरिकालाई त्यस्तै हो। त्यसकारण यो सरकार जिम्मेवार बन्नुपर्छ। अहिलेको सरकार सञ्चालनको पद्धति चाहिँ यो नेपाल राष्ट्रलाई झन्झन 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 तल असुरक्षा उस्तै पर्यो भनेदेखि अब नेपालको भविष्य चीन, अमेरिका र भारतले चाहिँ निर्णय गरिदिन पर्ने भनेपछि हामी त्यतिसम्म एउटा अब राष्ट्रै नभएको अन्तिममा चाहिँ नेपाल राष्ट्रको भौतिक अस्तित्व नै सिद्धिने ठाउँमा पुग्न सक्छौँ। म यही भन्न चाहन्छु।
हस् हस्, व्यस्त समय हामीलाई उपलब्ध गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
जय होस्।